सबैमा नमस्कार, म राम आचार्य बोलेँ। अब हजुरहरूको लागि सन्देशमूलक भिडियो बनाउने क्रममा मैले फेरि एउटा सन्देशमूलक भिडियो बनाउन चाहेँ। हजुरहरूले धेरै मन पराउनु भएको छ, हजुरले हेर्नु भएको छ, त्यही भएर मैले हजुरलाई फेरि एउटा सन्देशमूलक भिडियो बनाउन ल्याउन चाहेको छु। अब हजुरलाई मैले लेखेर ल्याएको छु 5वटा बुँदा। यसमा पनि मैले हजुरलाई भन्न खोजेको के हो भने एउटा सानो दोकानबाट पनि गरेर पनि हजुरले घर खर्च चलाउने खालको दोकान गरेर त्यसबाट चाहिँ घर खर्च चलाउन सक्नुहुन्छ भनेर मैले 5वटा बुँदा ल्याएको छु। हजुरले केही गरेको हुनुपर्छ, केही गर्नुपर्छ र मैले भनेर हजुरलाई चाहिँ धेरै यस्ता भिडियोहरू ल्याएको छु। त्यो भएर हजुरले केही गरेको हुनुपर्छ, केही गर्नुपर्छ हामीले भनेर मैले हजुरलाई विदेश गएका साथीहरूलाई पनि यहाँ आएर पनि केही गर्नुपर्छ भनेर यसै गरेर चाहिँ नि मैले अहिले यो हामीले सानो दोकान अथवा केही गरेर पनि हामीले घर खर्च निकाल्न सकिन्छ भनेर मैले आफैले बनाएर सोचेर मैले 5वटा बुँदा ल्याएको छु। हजुरलाई यो मन पर्यो भने चाहिँ कमेन्ट पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला र भिडियो मन पऱ्यो सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहेँ। र यसै गरी मैले ढिला नगरी हजुरलाई चाहिँ मैले 5वटा बुँदा लिएर आएको छु। यस मैले हजुरलाई अब सुनाउन गएको छु। 1 नम्बरमा हजुरले दोकानै गर्ने भए पनि थोरै थोरै सामान गरेर पुरै सामान राख्ने, थोरै थोरै सामान राख्ने तर धेरै आइटम सामानहरू राख्ने भनेर मैले भन्न चाहेँ 1 नम्बरमा। तर सामान हजुरले राख्ने दोकानमा तर थोरै थोरै गरेर भए पनि धेरै सामानहरू राख्नुभयो अरे भने त्यसमा चाहिँ नि हजुरले चाहिँ नि आएको ग्राहकलाई चाहिँ दिन सक्नुहुन्छ। त्यसमा चाहिँ कसैले के माग्छ, कसैले के माग्छ, त्यो भएर चाहिँ नि अब डिमान्ड धेरै हुन्छ, कसैले कुन सामान भन्छ, कसैले कुन सामान भनेको भएर त्यसमा 1 नम्बरमा मैले हजुरलाई के भन्न चाहेँ भने धेरै सामान राख्ने भन्नाले थोरै थोरै आइटम गरेर सब अलि धेरै सामान आएको खालकोमा आइटमको सामानहरू राख्ने भनेर मैले 1 नम्बरमा भने। त्यस्तै गरेर 2 नम्बरमा हजुरले चाहिँ नि त्यही गरेको अथवा कुनै त्यसमा चाहिँ नि अथवा सामान दोकान गर्नुभएको छ अरे पनि त्यसमा 2 नम्बरमा तपाईँले एउटा फोटोकपी मेसिन पनि राख्नुभयो अरे भने फोटोकपी राख्नुभयो भने प्लस कोही कोहीले अब फोटोकपी गर्नु छ भनेर पनि आउन सक्छन् त्यस्तो, अथवा कोही कार्यालय केही नजिक छ अरे भने त्यो पनि राखिदिनु भयो अरे भने हजुरलाई चाहिँ नि त्यही गर्ने गरेर फोटोकपी गर्दै पनि त तपाईँलाई 20-25 जना 30 जना आए पनि त्यसबाट पनि आय स्रोत भयो। त्यो हजुरले चाहिँ लगानी भयो अरे भने त्यो पनि राखिदिनु भयो अरे भने हजुरलाई चाहिँ धेरै राम्रो हुन्छ भनेर मैले 2 नम्बरमा भन्न चाहेँ। त्यसै गरी 3 नम्बरमा प्याकिङका सामानहरू राख्ने। हजुरले प्याकिङका सामानहरू जस्तै कसै कसैले आजभोलि धेरै जस्तो हजुरले देख्नुभएकै छ, प्याकिङका सामान धेरै मन पराउनुहुन्छ। अब केटाकेटीहरूले पनि बच्चा बच्चीहरूले पनि अब प्याकिङ सामान यो हजुरलाई थाहा छ कि छैन मन पराउनको कारण के भनेर भन्दाखेरि प्याकिङको सामान गरेको शुद्ध राम्रो ओरिजिनल, यसमा मिसावटी केही चिज हुँदैन भनेर नै मन पराएका हुन्। अब त्यसमा पनि खुल्ला सामान लिँदाखेरि के कस्तो हो के हो भनेर अलिकति नलिने, हिचकिचाउने जस्तो गर्ने भएको भएर हजुरले प्याकिङ सामान राखिदिनु भयो भने त्यसमा चाहिँ धेरै राम्रो हुन्छ भनेर मैले भन्न चाहेँ। त्यति भएर हजुरले चाहिँ यसमा चाहिँ प्याकिङ सामान राखिदिनु होला भनेर मैले यो 3 नम्बरको भने। त्यसै गरी अब हजुरलाई मैले 4 नम्बरमा बेकरी आइटमहरू राख्ने। अब बेकरीहरू आइटम भनेको के हो भने बेकरी आइटममा के पर्छ भने बेकरी आइटम हिन्दी भाषा हो, त्यसमा चाहिँ नि हाम्रो बेकरी आइटम भनेको पाउरोटी, टोस्ट यस्ता चिजहरू हुन्छन्। तिनी सबहरू सामानहरू राख्दिनँ। त्यसमा चाहिँ नि बिस्कुटहरू बेकरी आइटममा पाउरोटी, टोस्ट, बिस्कुट अनि त्यस्तै गरी धेरै सामानहरू पर्छन्। अब मैले यहाँ छुट्यो अथवा छुट्यो होला, कोही नमकिन भयो। त्यही भएर हजुरलाई मैले भन्ने क्रममा मैले यिनी जुन हजुरलाई यिनी 4वटा बुँदा भने यो चाहिँ नि हजुरले सोचेर बुझेर चाहिँ नि यिनी आइटमहरू गर्नुभयो अरे भने हजुरलाई चाहिँ नि धेरै फाइदा हुन्छ, धेरै राम्रो हुन्छ। हजुरले दोकान गर्नुभयो अरे भने त्यसमा चाहिँ नि यिनी सब गर्नुभयो अरे भने धेरै राम्रो हुन्छ। त्यही भएर चाहिँ नि मैले भन्न खोजेको हजुरले केही न केही गर्नुहुन्छ। कोही विदेश हुनुहुन्छ, विदेशबाट आएर पनि सधैँभरि विदेश बस्ने कुरो भएन, यहाँ आएर पनि केही गरेको हुनुपर्छ। यहीँ आएर गर्नुभयो अरे भने हजुर चाहिँ त्यो कम्पनीको मालिक हुनुहुन्छ। त्यो भएर हामीले चाहिँ नि सोच त जति जे गरे पनि हाम्रै विदेशै भए पनि मन त हाम्रो नेपालमै छ। त्यो भएर अथवा नेपालका साथीहरूले पनि दाजुभाइ मित्रहरूले पनि यहीँ पनि केही गरेको हुनुपऱ्यो, केही गर्नु पऱ्यो। अब विदेशमा गएका साथीहरूले पनि मित्रहरूले पनि यहाँ आएर केही गर्नु पऱ्यो। हामीले नै गरेर हामीले नै देश बल्ल आय स्रोत गरेर नै हाम्रो अर्थतन्त्र देशमा राम्रो हुने हो, मजबुत हुने हो र हाम्रो देश बल्ल माथि जाने हो। त्यो भएर मैले भन्न खोजेको यिनी सबै जुन चारवटा बुँदा छन् यसमा चाहिँ नि हजुरले सोचेर बुझेर एकदम राम्रोसँग गर्नुभयो भने हजुरको लागि धेरै नै राम्रो हुन्छ। र हजुरले अथवा कुनै पनि बिजनेस गर्नुभयो, केही गर्नुभयो भने धेरै सोचेर बुझेर अथवा तालिम लिएर कुनै साथीसित सोधेर के कस्तो भनेर अनुगमन गरेर हेरेर नै मात्रै गर्नुहोला भन्ने सुझाव दिएँ। त्यो भएर मैले हजुरहरूलाई यिनी सन्देशमूलक भिडियो बनाउने भएको भएर मैले हजुरलाई यस्तै सन्देशमूलक भिडियो ल्याएको छु र हजुरले केही गरेको हुन पर्यो, केही गर्नु पर्यो। हामी फाल्तु बस्नु भएन, हामीले केही न केही गर्नुपर्छ। हामीले केही न केही गऱ्यौँ रे भने बल्ल नै हाम्रो पैसा हुन्छ र हाम्रो देशमा चाहिँ आय स्रोत बढ्छ र हामी बल्ल सुखी नेपाली र नेपाल चाहिँ एकदम सुन्दर हुन्छ, हाम्रो अर्थतन्त्र एकदम राम्रो हुँदै जान्छ। त्यो भएर मैले भन्न खोजेको केही न केही गरेको हुनुपर्छ भनेर मैले यस्ता सब यिनी सबै भिडियोहरू हजुरलाई चेतनामूलक जगाउने, अलिकन बुझाउने खालको भएको भएर भिडियो मन परे सब्सक्राइब पनि गरिदिनु होला भन्दै मैले यो भिडियोलाई अन्त गरेँ। हस्, नमस्कार।